Hello hello everyone, welcome. आउँदै गर्नुहोस्, म कनेक्ट भइरहेको छु केही सेटिङ मिलाएर एकैछिनमा। बोर्ड राम्ररी देखाएको छ कि छैन भनिदिनु कमेन्टको थ्रुबाट। ओके, के बोर्ड पुरा देखिएको छ कमेन्ट गरिदिनुहोस्। बोर्ड राम्ररी देखाएको छ कि छैन भनिदिनुहोस् कमेन्टको थ्रुबाट। Thank you Raj. Hello, नमस्ते सबैलाई, welcome to your tutor Rajan sir. आजको यो भिडियोमा चाहिँ हामी अप्सनल म्याथमेटिक्सको पोलिनोमियलको लास्ट सेगमेन्ट लिएर आएको छु। एकैचोटि लास्ट किन लिएर आएको होला भन्ने लागिरह होला नि तपाईँहरूलाई। लास्ट किन ल्याएको भने यसको बारेमा इनिसियल सुरुदेखि लिएर जति इम्पोर्टेन्ट कुराहरू छ, बेसिकदेखि लिएर रिमाइन्डर थ्योरम, फ्याक्टर थ्योरमसम्मको तिनवटा भिडियो अलरेडी मेरो युट्युब च्यानलमा छ र यही पेजमा प्रिमियर पनि भएको थियो। 8:30 बजीदेखि 10 बजीसम्मको टाइमको लागि प्रिमियर पनि भएको थियो, जसमा बेसिक कुरोहरू भइसकेको छ। जसको छुटेको छ त्यसले युट्युबमा गएर त्यो हेर्न सक्नुहुन्छ। र यो फाइनल हो पोलिनोमियलको लागि सिन्थेटिक डिभिजन भन्ने च्याप्टर है त। ल, अब फटाफट कनेक्ट भइसक्नु भएको छ भने हामी टाइम वेस्ट नगरिकन यसलाई सुरु गर्छौँ है त। अब जति स्टुडेन्टहरूलाई लाग्छ कि एससी हुन्छ हुँदैन, त्यो कन्फ्युजनमा नबस्नुहोस्। तपाईँहरूलाई लाग्छ केही फाइदा हुन्छ यसबाट भने अवश्य आउनुहोस्, हेर्नुहोस् होइन। अनि नयाँ ब्याच जुन छ 2077, त्यसलाई फोकस गरेर मैले यो गर्दैछु है, यो काम गर्दैछु। अब पुरानो ब्याचलाई पनि काम लाग्न सक्छ रिभिजन पोइन्ट अफ भ्यूमा। ओके, सो मैले यहाँनिर डिआर सिमखडा सरको बुक लिएको छु, 55 सेट। यहाँबाट म सेलेक्टेड क्वेसनहरू लगभग 7-8वटा क्वेसनहरू सेलेक्ट गरेको छु। सिन्थेटिक डिभिजनबाट कसरी हामीले कुनै पनि पोलिनोमियललाई सोल्भ गर्ने, भन्ने बारेमा त्यो सिक्छौँ। हरेकलाई सिन्थेटिक डिभिजनबाट त्यसलाई सोल्भ गरेर क्वासेन्ट कसरी पत्ता लगाउने, रिमाइन्डर कसरी पत्ता लगाउने, रुट्सहरू कसरी पत्ता लगाउने त्यो हेर्छौँ है त। ल, फर्स्ट क्वेसन मैले लेखेँ। अनि सिन्थेटिक डिभिजन भने के हो त्यो अहिले हामी एक्जाम्पलबाटै बुझ्छौँ। क्वेसन नम्बर 1 चाहिँ के छ भने सोल्भ भनेर भनेको छ। सोल्भ, अब कुन मेथडबाट सोल्भ भनेर त भनेको छैन, तर हामीले युज गर्छौँ क्लास 10 को लागि सिन्थेटिक डिभिजन नै, किनकि यही सिलेबसमा छ हाम्रो। यसको अल्टरनेटिभ मेथड पनि छ जुन सर्टकटमा अलि हुन सक्छ जानियो भने, तर सजिलो, एकदम सजिलो छ हाम्रो यो सिन्थेटिक डिभिजन भन्ने मेथड। यहाँनिर एउटा पोलिनोमियल दियो जसको हामीले एक्सको फर्ममा छ यो पोलिनोमियल भेरिएबल, मतलब यहाँनिर जुन यक्सको फर्ममा छ, कहिलेकाहीँ यहाँनिर वाइको फर्ममा पनि हुनसक्छ। यो एक्स क्युबको ठाउँमा वाइ क्युब, वाइ स्क्वायर, यहाँनिर वाइ यस्तो पनि हुनसक्छ भने Z cube, Z square, Z यस्तो पनि हुनसक्छ। जेको फर्ममा दिए पनि गर्ने मेथड चाहिँ सेम हो है, यसलाई सोल्भ गर्ने मेथड चाहिँ सेम हो। जुन चाहिँ टर्मको यसमा हाइएस्ट डिग्री छ नि, एक्स क्युब हाइएस्ट पावर छ नि, त्यसलाई डिग्री अफ पोलिनोमियल भनिन्छ। सो यो पोलिनोमियल क्युबिक पोलिनोमियल हो, अथवा यसको हाइएस्ट डिग्री, यसको डिग्री चाहिँ 3 हो। डिग्री 3 हुन्छ भने यसबाट निस्किने एक्सको भ्यालु पनि 3वटा हुन्छ, 1 2 3वटा हुन्छ। अब 3वटाको मतलब 3 थरी हुन्छ भन्न खोजेको होइन, कहिलेकाहीँ 3वटै भ्यालु सेम पनि हुनसक्छ, कहिलेकाहीँ दुईवटा भ्यालु सेम पनि हुनसक्छ। जस्तै एन्सर आयो 1 1 2, 1 माइनस 2, मतलब एउटा 1 एउटा माइनस 1 अनि अर्को 2, यसरी पनि आउन सक्छ। 3 थरीको डिफ्रेन्ट भएर आउन सक्छ भने कहिलेकाहीँ दुईवटा मिलेर आउन सक्छ, कहिलेकाहीँ 3वटा एन्सर पनि मिल्न सक्छ। तर डिग्री 3ले जेनरल सेन्समा हेर्ने हो भने हाइएस्ट पावर यहाँनिर 3 छ भने यसले दिने टोटल नम्बर अफ एन्सर जुन छ त्यो कतिवटा हुन्छ, 3वटा हुन्छ। जुन अनि यो x is equal to 1 2 3 भनेर सपोज एन्सर आयो हामीलाई, सपोज यस्तो खालको इक्वेसन सोल्भ गरेर भने यसलाई रुट्स भन्छौँ हामीले, रुट्स भन्छौँ, रुट्स अफ the polynomial अथवा जिरोज अफ the polynomial. किन रुट्स अथवा जिरोज किन भनेको भने एक्सको ठाउँमा सपोज यो 1 चाहिँ यसको एउटा एन्सर हो, यसलाई सोल्भ गर्दा आएको एन्सर भने एक्सको ठाउँमा 1 यसमा पुट गऱ्यो भने एज अ होल यो पोलिनोमियलको भ्यालु 0 आइदिन्छ। त्यसै गरी यसलाई रुट्स अथवा जिरो भनिन्छ। अनि फ्याक्टर भनेर भन्यो भने चाहिँ जस्तै x is equal to 1 लिएको छ रुट्समा अथवा जिरोमा भने यसको फ्याक्टर फर्म गर्नु छ भने x is equal to 1लाई हामीले x minus 1, यो 1लाई यता लिएर आउने x minus 1 हुन्छ, इक्वल टु 0 गरिदिने भनेपछि x minus 1 हाम्रो एउटा फ्याक्टर हुन्छ यसबाट है त। ल, बोर्ड के क्लियरली देखेको छ? फेरि एकचोटि कमेन्ट गरिदिनु, बोर्ड राम्ररी पुरै देखेको छ कि छैन? केही पार्ट कट भएर त आएको छैन, किनकि मेरो मोबाइलको स्क्रिनमा कट भएको देखिरहेको छु मैले। कमेन्ट गरिदिनुहोस् फटाफट, के बोर्ड पुरा आएको छ? फेरि एकचोटि कमेन्ट गरिदिनु, बोर्ड राम्ररी पुरै देखेको छ कि छैन? केही पार्ट कट भएर त आएको छैन, किनकि मेरो मोबाइलको स्क्रिनमा कट भएको देखिरहेको छु। ओके, देखिरहेको छ, कमेन्ट गरिदिनुहोस् फटाफट। Thank you very much. ल, देखिरहेको छ भने अब यसलाई कन्टिन्यू गरौँ है त। ल, यो एउटा हाम्रो पोलिनोमियल भयो जसको डिग्री 3 छ। यसलाई सिन्थेटिक डिभिजनबाट के गर्नु छ, यसलाई सोल्भ गर्नु छ। त हल्का रिभ्यू गरौँ अगाडिको मैले युट्युब च्यानलमा हालिसकेको भिडियोहरूमा अथवा बेसिक कुराहरू रिभ्यू गरौँ। यो एउटा पोलिनोमियल भयो, यसलाई मैले एफएक्स डिनोट गरेँ, मानौँ एफएक्स डिनोट गरेँ र यसलाई हामीले जुन युजुअल फर्म अफ डिभिजन छ, लङ फर्म अफ डिभिजन पनि भन्छ, डिभाइड गऱ्यौँ। कुनै अर्को पोलिनोमियल मानौँ जिएक्सले यसलाई डिभाइड गऱ्यौँ। डिभाइड गर्दाखेरि यसको यतापट्टि क्युएक्स टाइम जिएक्सले क्युएक्सलाई मल्टिप्लाई गर्दाखेरि यहाँनिर केही आयो, GX into QX, GX into QX यहाँनिर आयो। यसलाई घटाउँदाखेरि जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई हामीले रिमाइन्डर भन्छौँ। सो यो एफएक्स भयो हाम्रो डिभाइडेन्ड, यो जिएक्स भयो हाम्रो डिभाइजर, अनि यो क्युएक्सलाई हामी भन्छौँ क्वासेन्ट, अनि यो आरलाई भन्छौँ रिमाइन्डर। यसलाई के भन्छौँ? रिमाइन्डर। अब रिमाइन्डर जिरो पनि हुनसक्छ, नन जिरो पनि हुनसक्छ। फर इक्जाम्पल मानौँ 7लाई मैले 2ले डिभाइड गर्नु छ, जेनरल नम्बरको डिभिजन हेरौँ, 2ले डिभाइड गर्नु छ भने 7लाई हामीले 3 टाइम्स, 2को 3 टाइम्स गऱ्यो भने 6 आउँछ, यसबाट सबट्र्याक्सन गर्दाखेरि 1 आयो। यो 2 भयो डिभाइजर, 7 भयो डिभाइडेन्ड, 3 भयो क्वासेन्ट र 1 भयो रिमाइन्डर। अब यो 7लाई मैले यसरी लेख्न मिल्छ, 7 is equal to 2 into 3, यो divisor into quotient 2 into 3 plus रिमाइन्डरको फर्ममा यसरी लेख्न मिल्छ। 7 के हो? 7 के हो? Dividend is equal to 2 के हो? डिभाइजर इन्टु 3 के हो? Quotient. So divisor into quotient plus यो 1 के हो? रिमाइन्डर। यसरी लेख्न मिल्यो। अर्थात् एफएक्स is equal to हामीले यो कुनै पनि पोलिनोमियल एफएक्सलाई हामीले यस्तो फर्ममा लेख्न सक्छौँ, divisor into quotient plus remainder, यो फर्ममा हामीले लेख्न सक्छौँ। यसलाई डिभिजन एल्गोरिदम भनेर पनि चिनिन्छ, डिभिजन एल्गोरिदम भनेर पनि सुनिन्छ। साउन्ड त आइरहेछ अम्मामुल असिफ, साउन्ड एकदम क्लियर आइरहेछ, साउन्डलाई बढाउनुहोस् एकचोटि। ओके, अब यसलाई मैले बेसिक कन्सेप्ट जसलाई dividend is equal to divisor into quotient plus remainder भनेर जुन दिएको छ, यसलाई डिभिजन एल्गोरिदम भनिन्छ। यो इम्पोर्टेन्ट कुरो हो है त। अनि हामीले रिमाइन्डर थ्योरममा के पढेको थियौँ भने यदि एफएक्सलाई यक्स माइनस ए भन्ने पोलिनोमियलले डिभाइड गर्यो भने remainder is equal to f a हुन्छ। यो एक्स माइनस एलाई इक्वल टु 0 गर्दाखेरि यक्सको भ्यालु ए आउँछ। त्यो भ्यालु हामीले यो एफएक्सको एक्स भन्ने ठाउँमा इनपुट गऱ्यो भने रिमाइन्डर आउँछ। अनि यदि रिमाइन्डर 0 आइदियो अथवा एफए इक्वल टु 0 आइदियो भने के बुझ्छौ भने यो एक्स माइनस ए चाहिँ के हो? फ्याक्टर हो। एक्स माइनस ए के हो? फ्याक्टर। रिमाइन्डर 0 आउनुको मतलब जुन कुराले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने त्यो पार्ट चाहिँ के हुन्छ? हाम्रो फ्याक्टर हुन्छ भनेर यो बेसिक कुराहरू पढेको थियो। ओके, अब यसलाई सोल्भ गर्नलाई हामी स्टार्ट गरौँ। यसको बेसिक स्टार्टिङ कसरी हुन्छ भने सिन्थेटिक डिभिजनमा लिडिङ, यसलाई लेख्दाखेरि जहिले पनि हाइएस्ट पावरदेखि लिएर लोएस्ट पावरसम्म लेख्नु पर्यो। 3 हाइएस्ट पावर यहाँ 3 छ, त्यसपछि 2 भएको आउनु पर्यो, त्यसपछि 1 भएको आउनु पर्यो, अनि कन्सट्यान्ट टर्म। कन्सट्यान्ट टर्म मतलब 12 जुन छ यहाँनिर एक्स छैन, अर्थात् एक्सको पावर 0। सो पावर चाहिँ डिक्रिजिङ फर्ममा हुनु पर्यो। लिडिङ टर्म भन्छ हाइएस्ट पावर भएकोलाई लिडिङ टर्म, अनि लोएस्ट पावर अथवा पावरै नभएको 0 भएकोलाई चाहिँ हामीले कन्सट्यान्ट टर्म भन्छौँ। सो यो स्ट्यान्डर्ड फर्म अफ राइटिङ हो। कुनै पनि पोलिनोमियल इक्वेसनलाई सिन्थेटिक डिभिजनबाट सोल्भ गर्दाखेरि चाहिँ हाइएस्ट पावरबाट लोएस्ट पावरमा लेख्ने, लोएस्टबाट हाइएस्टमा लेख्दाखेरि नि स्ट्यान्डर्ड फर्म भनिन्छ, तर सिन्थेटिक डिभिजन युज गर्दाखेरि चाहिँ हाइएस्टबाट लोएस्ट फर्ममा लेख्ने। अनि कफिसियन्ट भनेको के हो त? हरेक टर्ममा एक्सको अगाडि, जस्तै एक्स क्युबको अगाडि 1 भन्ने नम्बर छ, एक्स क्युबको कफिसियन्ट भयो। एक्स स्क्वायरको अगाडि -3 छ, एक्स स्क्वायरको कफिसियन्ट भयो। एक्सको अगाडि -4 छ, एक्सको कफिसियन्ट -4 भयो। अनि यहाँनिर एक्सको पावर 0 अर्थात् एक्सै छैन भने 12 चाहिँ के भयो? कन्सट्यान्ट भयो, अथवा एक्सको पावर 0 को कफिसियन्ट भयो भन्न सक्छौँ हामीले। सो जुन लास्टको टर्म छ जसमा एक्स नै छैन अथवा कन्सट्यान्ट टर्म, त्यसको फ्याक्टरहरू लेख्छौँ हामी, अर्थात् यस्तो नम्बरहरू लिस्ट गर्छौँ जसले यसलाई डिभाइड जान्छ, एक्ज्याक्टली डिभाइड जान्छ, रिमाइन्डर नछोडिकन। सो here पहिला गिभन हामी लेख्छौँ। गिभन पोलिनोमियललाई हामी एफएक्स अथवा पिएक्स भनेर लेट गरिदिन सक्छौँ। X cube minus 3x square minus 4x plus 12 is equal to 0 भनेर दिएको छ, क्वेसनमा दिएको छ। यसलाई सोल्भ गर्नु छ, हो कि होइन? अब के गर्ने, यहाँबाट यो कन्सट्यान्ट टर्म लिने, फ्याक्टर्स अफ कन्सट्यान्ट टर्म। अब कन्सट्यान्ट टर्मको साइन प्लस होस् माइनस होस् जेसुकै होस्, त्यसले खासै फरक परेन। प्लस यहाँनिर 12 लियो त यसको कन्सट्यान्ट टर्महरू के के हुन्छन्, आर के के हुन्छन् भनेर लेख्दाखेरि जस्ट थिङ्क the numbers जसले यसलाई डिभाइड जान्छ, चाहे त्यो पोजिटिभ होस् अथवा नेगेटिभ होस्, एक्ज्याक्टली डिभाइड जाने है त। अब फ्रेक्सनल फर्ममा नि हुनसक्छ, तर हामी यहाँ लिस्ट गर्दाखेरि होल नम्बर मतलब इन्टिजर्सहरूलाई लिस्ट गर्छौँ, नेगेटिभमा अथवा पोजिटिभमा। जस्तै 1ले त हरेक नम्बरलाई डिभाइड जान्छ, सो 1 हुन्छ, प्लस 1ले नि जान्छ, माइनस 1ले नि जान्छ, सो प्लस माइनस 1 लेख्दिने। त्यसै गरी 12लाई 2ले डिभाइड जान्छ एक्ज्याक्टली, प्लस माइनस 2, 3ले जान्छ प्लस माइनस 3, 4ले डिभाइड जान्छ प्लस माइनस 4, 6ले जान्छ प्लस माइनस 6, अनि 7 8ले जाँदैन, 9ले जाँदैन, 10ले जाँदैन, 11ले जाँदैन, 12ले जान्छ प्लस माइनस 12। सो यसको अल the possible factor जुन चाहिँ इन्टिजरको फर्ममा छ अथवा फ्र्याक्सनको फर्ममा छैन, त्यो फ्र्याक्सनको फर्ममा नभएको पोजिटिभ र नेगेटिभ दुईटालाई हामीले लिस्ट गर्यौँ। र यहाँबाट हामीले कुनै एउटा यस्तो नम्बर चुज गर्छौँ हिट एन्ड ट्रायलबाट जसलाई यसमा एक्सको भ्यालु पुट गर्दा यसको एन्सर 0 आओस्। जब त्यो नम्बर हामीले भेटायो त्यसपछि हाम्रो पहिलो सक्सेस, त्यसलाई हामी के भन्छौँ, फर्स्ट सक्सेस। स्टार्टिङ गर्छौँ चेक गर्न प्लस 1 र माइनस 1। अब प्लस 1 र माइनस 1को लागि हामीले भ्यालु राखिरहनु पर्दैन, इजिली पत्ता लगाउन सक्छौँ, इजिली पत्ता लगाउन सक्छौँ बिना भ्यालु राखिकन हल्का अब्जर्भेसन गरेर। प्लस 1को लागि त इजिली, अनि माइनस 1को लागि पनि भन्छु म। अनि युजुअल्ली एसईमा सोध्ने क्वेसनहरूमा म्याक्सिमम् टाढा गयो भने प्लस माइनस 3सम्म जान सक्छ, त्यता ठुलोसम्म सुरुदेखि उहाँसम्म चेक गरिरहनु परिरहेको हुँदैन, 1देखि 3सम्ममा हामी चेक गरेर पत्ता लगाउन सक्छौँ। अब प्लस 1 राख्दा 0 आउँछ कि आउँदैन भने चेक गर्न के गर्ने भने यसको कोएफिसिएन्ट कति 1, यसको कति माइनस 3, यसको कति माइनस 4, अनि यहाँ लास्टमा कति छ 12 छ कन्सट्यान्ट। यसलाई यत्तिकै लेखौँ 1 माइनस 3 माइनस 4 प्लस 12 यत्तिकै लेखौँ, जोडेर हेरौँ, यसलाई इभ्यालुएट गरेर हेरौँ के 0 आउँछ त आउँदैन। 13 माइनस 7, 13 माइनस 7 गर्दा कति आयो 6 आयो, 0 आएन। अर्थात् यदि यो सबै कोएफिसिएन्टलाई यत्तिकै जस्तोको त्यस्तै फर्ममा लेखेर जोड्दा अथवा घटाउँदा 0 आएन भने 1 चाहिँ हाम्रो फ्याक्टर अथवा 1 हाम्रो एन्सर होइन, हामीलाई 1 चाहिएको छैन, 1ले चाहिँ यसमा सेटिस्फाई गरेन। 1 लिँदाखेरि चाहिँ यसको रुट अथवा पोलिनोमियलको एन्सर आउँदैन। सो एउटा यो काम गर्यो, 1ले काम गरेन। अब -1 चेक गर्नको लागि पहिला अडवाला पावर हेर्ने। अड पावर भनेको पावर 3, त्यसपछि पावर 1 मात्रै, जिरोलाई इभेनमै लिन्छ अथवा कन्सट्यान्टलाई छुट्टै लिने। अड पावरको कोएफिसिएन्ट 1, अनि त्यसपछि एक्सको कोएफिसिएन्ट -4। सो 1 माइनस 4 कति आउँछ? 1 माइनस 4 माइनस 3। अडवालालाई लिस्ट बनायो। अड भनेको एक्सको पावर 3, यो अड नम्बर हो नि, यसको कोएफिसिएन्ट कति छ यहाँनिर? 1 छ। त्यसै गरी एक्सको पावर यहाँनिर कति? 1, 1 छ होइन। सो 1 यहाँनिर छ भनेपछि यो पनि अड नम्बर, यसको कोएफिसिएन्ट कति? -4। 1 माइनस 4 गर्दा -3 आयो, त्यसलाई छोड्ने अडवाला। अब इभेन हेर्ने, इभेनमा यहाँनिर पावर 2 भएको छ अनि कन्सट्यान्टलाई इभेन, कन्सट्यान्ट मतलब एक्सको पावर 0, त अड यो कन्सट्यान्ट टर्मलाई पनि जोड्ने, यसको -3, इभेन पावर भएकोको कोएफिसिएन्ट -3, अरू पनि छ भने लेख्ने, अरू त छैन इभेन पावर भएको, अब कन्सट्यान्ट टर्म लेख्ने प्लस 12। त कति आयो यहाँनिर? 12 माइनस 3 कति हुन्छ? 9। के यो अडवाला जोड्दा र इभेनवाला जोड्दाखेरि सेम आयो त? आएन। यदि सेम आएको भए, सम इक्वल आएको भए हाम्रो के हुन्थ्यो? यो 0 हुन्थ्यो, अर्थात् -1 हाम्रो एउटा 0 हुन्थ्यो, पोलिनोमियलको 0, अर्थात् x is equal to -1 राख्दा यसको भ्यालु 0 आउँथ्यो, अर्थात् -1लाई यता ल्यायो भने x प्लस 1 हाम्रो एउटा फ्याक्टर हुन्थ्यो। तर यो केस इक्वल त आएन, भनेपछि x प्लस 1 एउटा फ्याक्टर होइन, -1 र प्लस 1ले सेटिस्फाई गरेन। अब पक्कै पनि 2ले गर्ला अथवा -2ले गर्ला। अब चेक गरौँ 2 राखेर, रफली यहीँनिर लेखेँ मैले, तपाईँहरू साइडमा रफ गर्न सक्नुहुन्छ अथवा क्यालकुलेटरमा डाइरेक्ट गर्न सक्नुहुन्छ। सो एफ 2 राख्यो भने, एक्सको ठाउँमा 2 राख्यो भने 1 इन्टु 2 को power 3 minus 3 into 2 square minus 4 into 2 plus 12 equal to 0 नले मैले यो आउँछ कि आउँदैन 0, त्यो चेक गरौँ। सो 2 को पावर 3 भने 8, 8 1 जा 8 माइनस 2 को पावर 2 भने 4, 4 इन्टु 3 12 माइनस 4 इन्टु 2 गर्दा कति हुन्छ? 8 प्लस 12। हेर्नु त, 8 माइनस 8 0, माइनस 12 र प्लस 12 0। यस, फर्स्ट सक्सेस। सिन्थेटिक डिभिजनबाट सोल्भ गर्दाखेरि पहिलो सक्सेस भनेको कुन नम्बर राख्दाखेरि 0 आउँछ, त्यसलाई हामी फर्स्ट सक्सेस भन्छौँ। ल, यसलाई मैले यहाँनिर लेखेँ, तपाईँहरूले सुरुमा चेक गर्दा रफमै चेक गर्ने, पत्ता लगाएपछि यस सक्सेस भयो भनेर आएर अनि बल्ल यसको तल लेख्ने। कसरी लेख्ने? When x is equal to 2, x is equal to 2 राख्दाखेरि f2 मतलब f को जुन x यहाँनिर इनपुट छ त्यसमा 2 इनपुट गर्ने र सबै x मा हामीले के हालिदिने? 2 हालिदिने। कति आयो त? f2 को भ्यालु 0 आयो। That means अब x is equal to 2 राख्दाखेरि 0 आएको छ भने यो 2 लाई यता ल्यायो भने के हुन्छ? x minus 2 हुन्छ, x minus 2 हुन्छ, x minus 2 equal to 0। That means x minus 2 is one factor of fx भन्ने पोलिनोमियल। fx भन्ने पोलिनोमियलको एउटा फ्याक्टर के हो? x minus 2 हो। ओके, यति पत्ता लागिसकेपछि अब हामीले सिन्थेटिक डिभिजन युज गर्छौँ। अब कुन डिभिजन युज गर्छौँ? सिन्थेटिक डिभिजन युज गर्छौँ। सो यहाँनिर ल्याङ्ग्वेज लेख्ने using synthetic division. Synthetic division use गर्दाखेरि के गर्ने हो त? फर्म एउटा बक्सको फर्मेट जस्तो यहाँ बनाउनु पर्छ, एउटा यस्तो सानो बक्स बनाउने। त्यसपछि यहाँ x is equal to जति लिँदाखेरि 0 आएको थियो नि त्यसलाई यहाँनिर लेख्दिने। x is equal to 2 लिँदा 0 आएको थियो। अनि जुन fx जुन हाम्रो पोलिनोमियल छ त्यसलाई हामीले हाइएस्ट डिग्रीदेखि लिएर लोएस्टमा यसरी एरेन्ज गरेर राखेको छ, त्यसको कफिसियन्टलाई यहाँ लिस्ट गर्ने। त कफिसियन्ट यहाँनिर कति कति छ? एक्स क्युबको 1, त्यसपछि एक्स स्क्वायरमा हेर्ने, एक्स स्क्वायरमा -3 छ, एक्समा -4 छ, अनि कन्सट्यान्ट टर्म 12 छ। 1 -3 -4 12 लिस्ट गर्यो, कुनै नि छुट्नु भएन। पावर 3 पछि पावर 2 आउनु पर्यो, पावर 2 पछि पावर 1 आउनु पर्यो, अनि त्यसपछि बल्ल पावर 0, एक्सको पावर 0 अर्थात् कन्सट्यान्ट टर्म आउनु पर्यो। यसरी अर्डरमा मिल्यो। अब कुनै कुनै ठाउँमा यो एक्स स्क्वायर भएको टर्मै हुँदैन, त्यो बेलामा के गर्ने? त्यो बेलामा त्यसको ठाउँमा 0 राखिदिने। त्यस्तो खालको क्वेसन हेर्छौँ हामी अहिले।
मानौ यो 3x square नै थिएन भने माइनस थ्रीको ठाउँमा जिरो आउँथ्यो, जिरो आउँथ्यो जुन छैन। ल अब यो लास्टकोलाई कन्सट्यान्ट टर्मलाई एउटा बारले यसरी डिभाइड गरिदिने अनि यसरी एउटा अर्को लाइनले यसलाई यसरी काटेर बक्स जस्तो बनाइदियो हामीले। पहिलो नम्बर जुन यो 1 छ हाइएस्ट पावरको कफिसियन्ट, त्यसलाई तल झारिदिने, ड्याङ्ग लाएर यहाँनिर राखिदिने, ड्याङ्ग लाएर। त्यसपछि यो टूले, यो 2 भन्ने नम्बरले यो तल झरेको वानलाई मल्टिप्लाई गरेर यो थ्रीको तल, माइनस थ्रीको तल लेख्ने, 2 1 जा 2, 1 जा भन्ने बानी बसेको छ, 2 वन्स are भनेर भन्नुपर्ने, बोल्दा बोल्दा 1 जा बानी, 2 1 जा 2। सो माइनस थ्री र प्लस टू गर्दाखेरि जोड्दाखेरि कति आउँछ त? माइनस वान आउँछ हैन। फेरि यो टूले यसको यो तल आएको नम्बरलाई मल्टिप्लाई गर्ने, 2 इन्टु माइनस वान कति हुन्छ? माइनस टू, ठिक छ। अब यो दुईटा फेरि जोड्ने, माइनस सिक्स भयो, माइनस फोर र माइनस टू जोड्दाखेरि माइनस सिक्स हुन्छ। फेरि 2 इन्टु माइनस सिक्स गर्ने कति आउँछ? माइनस टुवेल्भ, यहाँ लेख्ने। प्लस टुवेल्भ र माइनस टुवेल्भ गर्दा कति आउँछ? जिरो। जुन यो बक्सको यो खण्डमा आयो यहाँ लास्टमा, यसलाई हामी रिमाइन्डर भन्छौँ, रिमाइन्डर भन्छौँ। के भन्छौँ यसलाई? रिमाइन्डर, अथवा यसलाई एफ टू। माथि एफ टूको भ्यालु जिरो आएको थियो नि, यहाँनिर हामीले यसरी गर्दाखेरि प्रोसिड गर्दाखेरि लास्टमा जिरो आयो भने हामीले गरेको ठिक छ है। कहिलेकाहीँ यहाँ चाहिँ जिरो आएको छ, यहाँ गर्दाखेरि यहाँ जिरो आएन, अर्थात् कहीँ न कहीँ बिचमा मिस्टेक भयो, फ्याक्टर हो भने यहाँ जिरो आउनु पर्यो है त। ल के गर्यो? कफिसियन्टलाई लिस्ट गर्यो, पहिलो नम्बरलाई यहाँ तल झार्यो, 2 1 जा 2 गरेर यहाँ लेख्यो, दुईटालाई जोडेर माइनस वान आयो, फेरि 2 इन्टु माइनस वान गर्दा माइनस टू भयो, अनि फेरि त्यसलाई जोडेर माइनस सिक्स, फेरि टूले माइनस सिक्सलाई मल्टिप्लाई गरेर यहाँ लेख्यो माइनस टुवेल्भ, दुईवटा जोड्यो जिरो। अब त उता जानै परेन, इन्ड भयो यहाँनिर। सो जति आयो त्यो रिमाइन्डर, यो जिरो आउनुपर्छ यदि फ्याक्टर हो भने। सो यहाँ पनि जिरो, यहाँ पनि जिरो मिलिरहेछ। अब के गर्ने हेरौँ है त। अब मैले यो यति पार्टलाई मेटाइदिएँ, खालि यो सिन्थेटिक डिभिजनको बक्सलाई छोडेर। अब यहाँबाट हामी के बुझ्छौँ भने यो जुन 1 थियो यो एक्सको क्युब भन्ने पावरबाट लिएको थियो, अनि एक्स स्क्वायरको कफिसियन्टबाट यहाँ माइनस थ्री लिएको थियो, एक्सको पावर वानबाट यो माइनस फोर लिएको थियो, अनि एक्सको पावर जिरोबाट हामीले टुवेल्भ लिएको थियो। अब यो लेखिरहन जरुरी चाहिँ छैन, जस्ट बुझाउनको लागि लेखेको। भने यसको तल एक्सको क्युबको जुन तल जुन यो नम्बर आएको छ नि, यो चाहिँ एक्स स्क्वायरको कफिसियन्ट हुन्छ, एक्स स्क्वायरको कफिसियन्ट। अब एक पावर घट्छ किनकि यसलाई डिभाइड गरिसकेपछि आएको नम्बर हो, यसको पावर एकले घट्यो, अनि स्क्वायरवालाको फेरि एकले घटेर एक्सको पावर वानवालाको कफिसियन्ट हुन्छ, अनि वानवालाको एकले घट्यो भने यो एक्सको पावर वानवाला हो, यसको घट्यो भने एक्सको पावर जिरो, अर्थात् यो कन्सट्यान्टवाला टर्म हुन्छ, यो कन्सट्यान्टवाला जिरो, एक्सको पावर जिरो आयो भने कन्सट्यान्ट भयो। सो थ्रीबाट घटेर टूमा आयो, टूबाट घटेर वानमा आयो, वानबाट घटेर जिरो, यताको त चाहिएन हामीलाई, यो बारभन्दा उताको चाहिएन। सो कन्सट्यान्ट टर्म पछाडिबाट हेर्दा नि हुन्छ, यो बारबाट यता जस्ट यो छेउकोलाई कन्सट्यान्ट जिरो, त्यसपछि वान, त्यसपछि टू, अनि अझै छ भने थ्री फोर यसरी बढ्दै जान्छ। सो यहाँबाट हामीले के लेख्न सक्छौँ भने सो क्वासेन्ट लेख्ने हो, रिमाइन्डर लेखिरहनु जरुरी छैन। Quotient QX is equal to quotient QX is equal to लेख्दाखेरि हामीले यो 1 कसको कफिसियन्ट हो? एक्स स्क्वायरको, 1 एक्स स्क्वायर अर्थात् एक्स स्क्वायर, अनि यहाँ साइन के छ? माइनस छ, माइनस 1 इन्टु एक्सको पावर 1 गर्दा एक्सको पावर 1 अर्थात् एक्स मात्रै आउँछ, माइनस 1 एक्स, माइनस 1 एक्स भनेको एक्स मात्रै लेख्दा हुन्छ। अनि फेरि माइनस सिक्स छ, माइनस सिक्स जसमा एक्सको पावर जिरो छ, त एक्सको पावर जिरो लेख्नु परेन। यो हाम्रो के भयो? क्वासेन्ट भयो, क्वासेन्ट निस्क्यो, रिमाइन्डर पनि निस्क्यो। अब यो क्वासेन्ट कस्तो फर्ममा भयो? कस्तो फर्ममा भयो? क्वाड्रेटिक, किनकि हाइएस्ट डिग्री यसको कति छ, हाइएस्ट पावर कति छ यसको डिग्री होइन, यसको डिग्री 2 छ, हाइएस्ट पावर कति भयो? 2 भएपछि क्वाड्रेटिक हुन्छ। भनेपछि यस क्वाड्रेटिकको यसलाई फर्स्ट एन्ड लास्टबाट हामीले फ्याक्टराइज गरेर सोल्भ गर्न सक्छौँ, अथवा क्वाड्रेटिक इक्वेसनको जुन फर्मुला छ यो जेनरल फर्ममा ax square plus bx plus c equal to 0, जसबाट x is equal to minus b plus minus root b square minus 4ac by 2a। कुन केसमा युज गर्छौँ? जुन बेला फर्स्ट एन्ड लास्ट हामीले इजिली गर्न सक्दैनौँ त्यो बेलामा फर्स्ट एन्ड लास्ट गरेर फ्याक्टराइज गर्न गाह्रो लागेको बेलामा यो डाइरेक्ट फर्मुला युज गरेर पनि हामी यसलाई एन्सर निकाल्न सक्छौँ। कुनै कुनै केसमा युजफुल हुन्छ त्यो पनि फर्मुला लिस्ट गरेर राख्नु। सो यहाँनिर फर्स्ट एन्ड लास्ट मेथडबाट फ्याक्टराइज गर्दाखेरि 6को फ्याक्टर मतलब 6लाई टुक्राउँ, 6लाई कतिले डिभाइड जान्छ? 2ले। त 6 ल्याउनको लागि 2लाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 2 इन्टु 3 6। अब यो 3 र 2मा प्लस माइनस गर्दा के बिचको नम्बर आउँछ? बिचमा यो जुन एक्स छ यसको कोएफिसिएन्ट 1 छ, माइनस 1 छ, माइनस 1 अहिले साइनलाई नेग्लेक्ट गरौँ। 3बाट 2 घटाउँदा त 1 आउँछ नि, 3बाट 2 घटाउँदा त 1 आउँछ नि। भनेपछि यसलाई हामीले लेख्न मिल्यो एक्स स्क्वायर माइनस ब्राकेटभित्र 3 माइनस 2 गऱ्यो भने 1 आउँछ, एक्सलाई बाहिर लेखिदिने। है फर्स्ट एन्ड लास्ट त सिकेको कुरो हो तपाईँहरूले, यो बेसिकबाट सिकाउनु जरुरी छैन मैले। X square minus 3x minus minus plus 2x minus 6, x common लिउँ एक्स माइनस 3 हुन्छ, प्लस 2 कमन लिउँ एक्स माइनस 3 हुन्छ। अब एक्स माइनस 3 दुइटैबाट फेरि कमन आयो, अनि यहाँ बाँकी रह्यो एक्स, यसमा बाँकी रह्यो प्लस 2। ल फ्याक्टराइज फर्ममा हामीले लेख्यौँ। अब सिन्थेटिक डिभिजन गरेको बाक्सालाई पनि मैले मेटाइदिएँ होइन। अब हामीले के हेरेका थियौँ भने हामीले के हेरेका थियौँ भने fx is equal to 0, fx is equal to के हेरेका थियौँ? 0 हेरेका थियौँ। त एफएक्सलाई मैले यो थ्योरम अनुसार मतलब डिभिजन एल्गोरिदम अनुसार कसरी लेख्न मिल्छ भनेको थिएँ? Divisor into quotient plus remainder is equal to, अब यो एफएक्सलाई divisor into quotient plus remainder लेख्न मिल्यो। अब जसको भ्यालु इक्वल टु 0 छ, इक्वल टु 0 लेख्थ्यो। अर डिभाइजर कति युज गरेको थियो हामीले? एक्स माइनस 2ले डिभाइड गरे, अर्थात् एक्स is equal to 2 हुँदाखेरि synthetic division. So x minus 2 एउटा फ्याक्टर थियो, सो डिभाइजरको ठाउँमा एक्स माइनस 2 इन्टु क्वासेन्टमा कति आयो फ्याक्टराइज फर्ममा? X minus 3 into x plus 2, remainder त 0 आएको हो। सो प्लस 0 लेखेर फेरि एक स्टेप बढाउँदा नि भयो, अथवा यसलाई नलेखे पनि भयो, आरलाई 0 आरको भ्यालु। सो यहाँनिर हामीले is equal to 0 लेख्न सक्छौँ because r is equal to के थियो? 0 थियो। अब यहाँनिर हाम्रो यो फ्याक्टराइज फर्ममा आयो। अब आइदर अर गरेर एक्सको भ्यालु सजिलै निस्किन सक्छ। So either x minus 2 equal to 0 लियो भने यहाँबाट आउँछ x is equal to 2, or x minus 3 equal to 0 लियो भने यहाँबाट आउँछ x is equal to 3, or x plus 2 equal to 0 लियो भने यहाँबाट आउँछ x is equal to minus 2। ठिक छ। यसरी हामीले 2 3 माइनस 2 हेर्नु तीन थरीको एन्सर आयो। सो क्युबिक पोलिनोमियल छ भने एन्सर कतिवटा आउँछ? तीनवटा आउँछ। कुरो बुझ्यो? Very good. Okay, अब एकैछिन कमेन्ट हेर्छु मैले, त्यसपछि कन्टिन्यू गर्छु है त। ओके, भेरी गुड। यसरी हामीले पहिलो प्रब्लमलाई सोल्भ गऱ्यौँ, सिन्थेटिक डिभिजन। अहिले यो प्रब्लमलाई सोल्भ गर्न मैले टाइम लगाएँ। टाइम किन लाग्यो? किनकि यो फ्रेसर्सको लागि हो, 2077 न्यू ब्याचको लागि हो। जसले पढिसकेको छ त्यसले त भन्ला ए यति जाबो यो त्यो भनेर, जानेपछि जाबो हुन्छ, सहिलो हुन्छ। त्यही भएर फर्स्टमा एकदम राम्ररी बेसिक तरिकाले सिकियो भने दोस्रोचोटि गर्नलाई यो केही पनि गाह्रो छैन। जति पनि बेसिक भने मैले पहिलो क्वेसनमा त्यो सबै ठाउँमा काम लाग्छ है त। ओके, अब दोस्रो क्वेसन लिएँ, क्वेसन नम्बर 2 लिएँ मैले, अलि डिफ्रेन्ट फर्मको, टाइप 2 पनि भन्न सक्छौँ। If 2x cube minus 7x square plus x plus 10 is equal to x minus 1 into qx plus r, then find qx and r. Qx के हो यहाँनिर? पक्कै पनि क्वासेन्ट हो। R के हो? रिमाइन्डर हो।
युजिङ सिन्थेटिक डिभिजन भने पनि नभने पनि अब डिफ्रेन्ट तरिकाले गर्न सकिन्छ, तर हामी सिन्थेटिक डिभिजन पढ्दैछौँ, सिन्थेटिक डिभिजन युज गर्छौँ। सो यो एउटा पोलिनोमियल हो जुन योलाई एफएक्स मान्न सक्छौँ, जिएक्स मान्न सक्छौँ, पिएक्स मान्न सक्छौँ। यो चाहिँ एउटा पोलिनोमियल जसलाई x minus 1 into qx लेख्यो भनेपछि एक्स माइनस 1 डिभाइजर हो, डिभाइजर हो, फ्याक्टर हुनैपर्छ भन्ने छैन, डिभाइजर भए पनि सिन्थेटिक डिभिजन युज गर्न सकिन्छ। अब यो केसमा एक्स माइनस 1 युज गरेको केसमा मेबी रिमाइन्डर त आउँछ, जिरो नै आउन सक्छ, नआउन नि सक्छ। सो एक्स माइनस 1लाई युज गरेर हामी यसलाई डिभाइड गर्न सक्छौँ। अनि क्युएक्स भने क्वासेन्ट हो, आर भने रिमाइन्डर हो। त्यसमा त्यो कन्सट्यान्ट टर्मको फ्याक्टरहरू लेखिरहनु जरुरी छैन, सिधै एक्स माइनस 1लाई युज गरेर हामी सिन्थेटिक डिभिजन युज गर्छौँ। सो गिभनमा यो लेख्छौँ 2x cube minus 7x square plus x plus 10, same to same copy गरौँ, सेम टु सेम कपी गरौँ। यसलाई कपी गरिसकेपछि यहाँनिर लेट गरिदिउँ fx is equal to 2x cube minus 7x square plus x plus 10। यति लेट गरिदिँदा हुन्छ अथवा यसलाई नगर्दा, लेट नगर्दाखेरि पनि केही फरक परेन यसको लागि। अब यो एक्स माइनस 1 हाम्रो के हो, डिभाइजर हो, डिभाइजर हाम्रो के हो, is equal to x minus 1। अब एक्स माइनस 1 डिभाइजर हो भने एक्सको भ्यालु कति लिनु पर्यो त, इक्वल टु 0 गर्ने यसलाई एक्सको भ्यालु 1 लिनु पर्यो। एक्स इक्वल टु 1 लिएर हामीले यसलाई सिन्थेटिक डिभिजन गर्छौँ। यहाँ लेख्ने युजिङ सिन्थेटिक डिभिजन लेखिसकेपछि यस्तो बक्स बनाएर यहाँनिर 1 लेख्ने अनि यसको कफिसियन्टहरू लेख्ने, क्युब भएको, स्क्वायर भएको, 1 भएको अनि एक्सै नभएको। सो क्युब भएकोको कफिसियन्ट कति छ 2, स्क्वायरमा -7, डिक्रिजिङ हुनु पऱ्यो क्या, डिक्रिजिङ। त्यसपछि यक्समा 1 अनि कन्सट्यान्टमा 10, कन्सट्यान्टमा यसरी बार लगाइदिने अनि यो यसको सपोर्ट बनाइदिने। पहिलो नम्बर 2लाई यहाँ झारिदियो, 2 भयो, 1 इन्टु 2 2 हुन्छ। अनि यो -7 र 2 जोड्यो भने कति आउँछ, -5 हुन्छ। 1 इन्टु -5 गर्दाखेरि कति हुन्छ, -5, -5 र 1 जोड्यो भने कति हुन्छ, -4 हुन्छ। 1 इन्टु -4 -4 आउँछ। 10 र -4 जोड्यो भने कति आयो, 6 आयो। अहिले त 0 आएन। भनेपछि लास्टमा जुन यो नम्बर आयो यो हाम्रो के हो, रिमाइन्डर हो। यो के हाम्रो रिमाइन्डर हो। अब यो यहाँनिर यो बारभन्दा यताबाट हामीले स्टार्ट गर्दा यो एक्सको पावर 0 को कफिसियन्ट, एक्सको पावर 1 को कफिसियन्ट, यो एक्सको पावर 2 को कफिसियन्ट। देयरफोर यहाँबाट हामीले quotient qx is equal to के लेख्न सक्यो, 2, अनि त्यसपछि यो एक्स स्क्वायर लेख्ने, 2x square minus 5 अनि एक्सको पावर 1 अर्थात् 5x अनि -4 एक्सको पावर 0 नलेखे पनि हुन्छ। सो हाम्रो क्वासेन्ट पनि आयो, रिमाइन्डर पनि आयो। यो टाइपको क्वेसन पनि गर्न सकिँदो रहेछ सिन्थेटिक डिभिजनबाट, इजी। ल अब नेक्स्ट क्वेसन हेरौँ है त। दुईटा गऱ्यौँ। क्लास कति बजीसम्म हुन्छ जस्तो लागिरहेछ, 1 घन्टाको क्लास हो, 11 बजीसम्म हुन्छ। त्यसपछि 11:15बाट कम्पलसरी म्याथ सुरु हुन्छ है, अनि 1 बजे साइन्स। क्वेसन छ हामीसँग सोल्भ भनेर है, सोल्भ भनेरै छ, सिन्थेटिक डिभिजन नै युज गरेर सोल्भ गर्ने हो। यसलाई पनि कस्तो क्वेसन छ भने x into x square plus 3 minus 2 into 3x square minus 5 is equal to 0। अब अघि गरेर यो क्वेसन उस्तै उस्तै हो, तर यसलाई मोडिफाइड फर्ममा दिएको छ, स्ट्यान्डर्ड फर्ममा दिएको छैन। अब यसलाई स्ट्यान्डर्ड फर्ममा बनाउनु पर्यो हामीले होइन। त स्ट्यान्डर्ड फर्ममा कसरी बनाउने त, यो जुन बक्सामा दिएको छ यसरी यसलाई मल्टिप्लाई गर्ने हो एक्सले, अनि -2ले नि यसलाई मल्टिप्लाई गर्ने र यसलाई स्ट्यान्डर्ड फर्ममा एरेन्ज गर्ने, हाइएस्ट पावरदेखि लोएस्ट पावरसम्म। यसको solution let fx is equal to x into x square plus 3 minus 2 into 3x square minus 5 is equal to 0। अब यसलाई मल्टिप्लाई गरेर लेखौँ, x cube plus 3x, x into x square गऱ्यो भने x cube, x into 3 गऱ्यो भने 3x minus 2 into 3 6 x square minus 2 into minus 5 गऱ्यो भने minus minus plus 10 equal to 0 छँदैछ। त्यसलाई हरेक टर्म हरेक उयसमा लेखे पनि भयो अथवा नलेख्दा नि हुन्छ। सो यसलाई स्ट्यान्डर्ड फर्ममा छ कि छैन हेरौँ। क्युब पछि स्क्वायर हुनुपर्थ्यो तर स्क्वायर यहाँनिर छ, मिलाएर लेख। एक्स क्युब स्क्वायरवाला टर्म माइनस 6 एक्स स्क्वायर अनि पावर 1वाला टर्म प्लस 3 एक्स अनि लास्टमा कन्सट्यान्ट।
Therefore fx is equal to यति is equal to 0। यो लेखे नि भयो, इक्वल टु 0 लेख्दा राम्रो, किनकि इक्वल टु 0 राखेरै त एक्सको भ्यालु हामीले निकाल्ने हो त। ल, यति भइसकेपछि अब गर्ने के? Factor of the constant term. Language के लेख्ने? Here the factor of the constant term 10 are के के हो त? प्लस माइनस वानले डिभाइड जान्छ एक्ज्याक्टली, इन्टिजरमा लेख्ने के, फ्र्याक्सनमा होइन। फ्र्याक्सनले पनि डिभाइड जान्छ तर त्यो नलेख्ने। So plus minus 1, plus minus 2, plus minus थ्रीले जाँदैन, फोरले जाँदैन, फाइभले जान्छ। प्लस माइनस त्यसै 6, 7, 8, 9सम्म डिभाइड जाँदैन 10लाई, एक्ज्याक्टली 10ले डिभाइड जान्छ। चेक गरौँ, प्लस माइनस वान राख्दाखेरि के यो 0 हुन्छ त? वानको लागि के भनेको थिएँ? सबैको कफिसियन्टलाई जोडी हेर्ने, वान हो कि होइन भनेर चेक गर्न। त एक्स क्युबको 1 छ, एक्स स्क्वायरको 6 छ, एक्सको 3 छ अनि 10 छ। के यो जोडेर 0 आउँछ त? पक्कै पनि आउँदैन। 13 प्लस 1 14, 14 माइनस 6 गर्दाखेरि 8 आउँछ, 0 भएन, अर्थात् प्लस वान हाम्रो फ्याक्टर भएन। त्यसपछि माइनस वानलाई चेक गर्न के गर्ने? अड पावर हेर्ने, अड पावर क्युब र पावर 1 भएको एक्समा। सो क्युबमा कफिसियन्ट 1 छ अनि त्यसपछि यक्सवालामा 3 छ, सो 1 प्लस 3 4 भयो। त्यसपछि अर्को के गर्ने? यो इभेनवाला हेर्ने, इभेनमा एक्स स्क्वायरमा माइनस सिक्स छ, त्यसपछि कन्सट्यान्ट टर्म प्लस 10 छ, 4 आयो, यस सक्सेस, दुइटै इक्वल आयो। अड पावर र इभेन पावरको कफिसियन्ट जोड्दा इक्वल आयो भने मिनिङ के बुझ्यो भने x is equal to minus 1 राख्दाखेरि 0 हुन्छ। एक्स is equal to कति राख्दा 0 हुन्छ? माइनस वान राख्दाखेरि 0 हुन्छ। गरौँ अब, when x is equal to minus 1 f minus 1, अर्थात् यो एक्सको ठाउँमा माइनस वान इनपुट गर्ने र यो सबै एक्समा माइनस वान राख्ने। माइनस वानको क्युब माइनस सिक्स इन्टु माइनस वानको square plus 3 into minus 1 plus 10। Solve गरौँ, इक्वल टु 0 नलिने, 0 आउँछ कि आउँदैन? माइनस वानको क्युब भनेको, क्युब भने अड नम्बर हो, माइनस वानको पावर 100, 101, 103 जति पनि दिन सक्छ। त एन्सरमा प्लस आउँछ कि माइनस वान आउँछ, माइनस आउँछ, हामीले सजिलै भन्न सक्छौँ। यदि पावरमा अड नम्बर छ भने, माइनसको पावरमा अड नम्बर छ भने एन्सरमा माइनस आउँछ। त्यसपछि त्यसको पावर गरेर यहाँ जति आउँछ लेखिदिने। वानको क्युब गर्दा त वानै आउने हो। जस्तै माइनस टूको पावर थ्री भएको भए माइनस त माइनसै आउँथ्यो, टूको पावर थ्री गर्दा एट हुन्छ, एट लेख्नु पर्थ्यो। त्यसरी माइनस वानको square plus 1, so 1 into 6 minus 6, plus 3 into minus 1 गर्दाखेरि कति भयो? माइनस थ्री अनि प्लस 10। अब यसलाई जोड घटाउ गरौँ, 0 आउँछ कि आउँदैन? माइनस वान र माइनस सिक्स माइनस सेभेन, माइनस सेभेन र माइनस थ्री माइनस 10 र प्लस 10 गर्दा इक्वल टु 0 आयो, सक्सेस होइन? It means x equal to कति राख्दाखेरि 0 आयो? एक्स इक्वल टु माइनस वान राख्दा। अब x is equal to minus 1 लिँदाखेरि 0 आयो, अर्थात् माइनस वानलाई यता ल्यायो भने x plus 1 equal to 0 आउँछ। एक्स प्लस वान चाहिँ हाम्रो फ्याक्टर हो। It means x plus 1 is one of the factors of polynomial fx, यति लेख्यो। त्यसपछि हामी सिन्थेटिक डिभिजन लगाउँछौँ। ओके,